रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान प्रथम भेला यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अग्रज, मैले बाबा पनि भन्छु, हाम्रो अग्रज नेता कमरेड सोमनाथ अधिकारी प्यासीज्यू, त्यसै गरी यस मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेतागणहरू र हाम्रो सबै परिवारको अग्रज, हाम्रो एउटा परिवारको लागि आदर्शको रूपमा यस मञ्चमा आसीन हाम्रो ठुलो बाबा टेकनाथ बरालज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी परिवारको तर्फबाट भन्ने हो भने हामीलाई अझै पनि यस्तो अनुभूति भइरहेको छ, हामीसँग रविन्द्र अधिकारी हुनुहुन्न भन्ने हामी कसैलाई लागेको छैन। म अझै पनि एकदम तपाईहरूसँग खुलस्त रूपमा भन्न सक्ने, बोल्न सक्ने अवस्थामा अझै आइरहेको छैन, तर पनि त्यो वास्तविकतालाई, त्यो यथार्थलाई हामीले अब छोपेर छोप्न सक्दैनौँ। त्यसैले उहाँले बोक्नुभएको उहाँका जुन योगदान, हिजो उहाँले नेपाली समाजलाई, सिङ्गो कम्युनिस्ट पार्टीलाई, हिजोको विद्यार्थी आन्दोलनलाई र विकास र प्रगतिका लागि उहाँले जुन विचार दिनुभएको छ, त्यो विचारलाई बोकेर अब हामीले शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने मान्यता मैले हिजो सातौँ दिनको दिन पनि अब हामी प्रतिष्ठान बनाएर अगाडि बढौँ, जसले आज हामीले बोध गरिरहेको पीडालाई हामीले उहाँको योगदानलाई कदर गर्दै भोलिको समाजसँग उहाँलाई जोड्न सक्ने छौँ कि भन्ने अपेक्षाका साथ मैले त्यहाँ प्रस्ताव राखेको थिएँ। त्यही प्रस्ताव अनुरूप हामीले पार्टीसँग, त्यसै गरी हाम्रा आदरणीय नेतागणहरूसँग छलफल गरेर मात्रै यसलाई हामी औपचारिक रूपमा अगाडि बढाउनेछौँ भन्ने पनि मैले त्यहाँ उद्घोष गरेको थिएँ। त्यही उद्घोष अनुरूप हामीले बिचमा म धेरै संलग्न त्यसमा भइनँ, तर तदर्थ समिति, तयारी समिति हामीले जुन बनायौँ, तयारी समितिले धेरै होमवर्कहरू गर्नुभयो र त्यसमा मसँग पनि सरसल्लाह गरेर आज हामी यो दिन एउटा भेला गरौँ। त्यो चाहिँ कानुनी प्रक्रियाका लागि पनि हामीले यसलाई गर्नुपर्ने, पुरा गर्नुपर्ने भएकोले यसरी अगाडि बढौँ भन्ने भने अनुसार हामी आज यहाँ उपस्थित भएका छौँ। र म सबैभन्दा पहिला आजको यस स्मृति प्रतिष्ठान प्रथम भेला तयारीका लागि निर्माण भएको तयारी समिति र त्यसले जुन खालको एउटा तयारी पुरा गरेको छ र अब नयाँ ढङ्गले जानका लागि स्मृति प्रतिष्ठानको एउटा कार्य समिति सहितको एउटा स्वरूप निर्माण गरेर हामीलाई जुन जिम्मेवारी दिएको छ, त्यो तयारी समितिप्रति म सबैभन्दा पहिला हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले खास गरी यो रविन्द्र अधिकारी स्मृति प्रतिष्ठान हामी सबैको साझा संस्था हो। जसरी रविन्द्र अधिकारीले आफूलाई कुनै एउटा विचारमा मात्रै सीमित गराउनु भएन, उहाँले राजनीतिलाई मात्रै क्षेत्र मान्नु भएन, उहाँले राजनीतिलाई विकास र परिवर्तनसँग जोड्नुपर्छ भन्ने जुन मान्यता राख्नुभयो, यो प्रतिष्ठानले पनि उहाँको त्यही मान्यतालाई सबैभन्दा भिजनको रूपमा लिएर जानेछ र यसले खास गरी शिक्षा, विकास, परिवर्तन र सिङ्गो मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने नेपाल कम्युनिस्ट पार्टी, नेपाल सरकारको जुन एउटा भिजन छ, सोच छ, त्यसलाई सहयोग गर्ने गरी नै अगाडि बढ्नेछ र त्यही उद्देश्यलाई पुरा गर्नका लागि यो प्रतिष्ठान अगाडि बढ्नका लागि हामीले बनाएका हौँ। यसको मुख्य काम भनेको मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने उहाँको सोचलाई र हरेक व्यक्ति समृद्धिसँग जोडिनुपर्छ भन्ने उहाँको मान्यतालाई भोलि हामीले यो प्रतिष्ठान मार्फत काम गर्न सक्छौँ कि भन्ने हामीले त्यो अभिलाषा बोकेका छौँ। त्यो अभिलाषा पुरा गर्नका लागि यो कार्य समिति एक्लैले गर्न सक्दैन। हजुरहरू सबैको सद्भाव, माया र हजुरहरूको सुझावले नै यो कार्य समितिले आफूलाई अगाडि बढाउनेछ। त्यसकारण म सबैभन्दा पहिला आज हामी जतिजना यसमा कार्य समितिमा रहेको घोषणा गरिरहेका छौँ, योसँग हामी 29 जना मात्रै छैनौँ, सल्लाहकारहरू मात्रै छैनौँ, योसँग हामी यहाँ उपस्थित भएको भेला मात्रै छैन, भेलामा उपस्थित भएकाहरू मात्रै पनि छैनौँ। किन भन्दा उहाँलाई माया गर्ने सिङ्गो पङ्क्ति यो प्रतिष्ठानसँग छ भन्ने मलाई लागेको छ। त्यही अनुरूप यो प्रतिष्ठान अगाडि बढ्न सक्छ भन्ने कुरामा पनि हामीले विश्वास गरेका छौँ। सबैभन्दा पहिलो कुरा त रविन्द्र अधिकारीले जहिले पनि हामीले सिक्ने भनेको उहाँका सकारात्मक कुराहरूलाई हो। जबसम्म हामीले सकारात्मक कुराबाट मनन गरेर अगाडि बढ्दैनौँ त्यति बेलासम्म सायद हामीले उहाँलाई सम्झेको पनि ठहर्दैन। त्यसकारण उहाँका सकारात्मक कुरा भनेको उहाँले जहिले पनि भन्ने भनेको सबैलाई समान ढङ्गले सम्मान गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसले मात्रै हामी एउटा मानवको रूपमा स्थापित हुन सक्छौँ। त्यसपछि बल्ल हाम्रा विचारहरू निर्माण हुने गर्छन् अनि ती विचारलाई जब हामी व्यवहारमा प्रयोग गर्न सक्दैनौँ ती विचार भनेका सेलाएर जान्छन्। त्यसैले व्यवहार नै सबैभन्दा ठुलो कुरा हो। त्यो व्यवहार भनेको मान्छेले आफ्नो क्रियाशीलतामा देखाउन सक्नुपर्छ भन्ने उहाँको जुन मान्यता छ त्यो मान्यतालाई हामीले कदर गर्दै भोलिका दिनमा अगाडि बढ्न सक्यौँ भने मात्रै रविन्द्र अधिकारीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्छ। म यति कुरा भन्दै आजको यस कार्यक्रममा हामीलाई समय दिएर उपस्थित हुनुभएको हाम्रो आदरणीय अग्रज नेता कमरेड प्रमुख अतिथि कमरेड सोमनाथ अधिकारी प्यासी, त्यसै गरी पार्टीका आदरणीय नेता कमरेडहरू र यहाँ हामीले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको जस्तो हाम्रो पत्रकार मित्रहरू, उहाँलाई माया गर्ने अत्यन्त सम्मान गर्ने मित्रहरू, पत्रकार मित्रहरू, विभिन्न पेसा व्यवसाय उद्योग वाणिज्य सङ्घ लगायतबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू अनि हाम्रो परिवारजनहरू, इष्टमित्रहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।